अग्लो अग्लो साथी अगाडि बसौँ, भइहाल्छ नि।
यो त दिने एकापट्टि लिने एकपट्टि हुनुपर्छ क्या, यहाँ त यो कस्तो कस्तो
हुन्छ। उहाँलाई म अगाडि निम्त्याउँछु है। ल सबैले तालीले स्वागत। हामीले यस कार्यक्रमलाई औपचारिक र अनौपचारिक भनेर दुविधा पर्नुभन्दा पनि हामीले यस कार्यक्रमलाई एउटा अनौपचारिक रूपले नै गर्ने हाम्रो सरसल्लाह भएको थियो। यसरी कार्यक्रम गर्दै जाँदाखेरि कुनै कुनै बेला हामीसँग अति विशिष्ट व्यक्तिहरू पनि आउनुहुँदो रहेछ। अनि सानै कार्यक्रम एउटा अनौपचारिक कार्यक्रम गर्छु भन्दा भन्दै पनि हामीले एउटा कार्यक्रमलाई एउटा अलिकति सौन्दर्य थप्नको लागि सभापतिको आसन ग्रहणको कुरा आयो र त्यसै अनुसार मैले आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन हामीले 2043 सालका ब्याजी र हामीलाई यस कार्यक्रममा जुटाउन अथक प्रयास गर्ने, हर समय उहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई ऊर्जा थप्नुहुने व्यक्तित्व अमृत प्रसाद खतिवडालाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अमृतमणि खतिवडाज्यूलाई।
हाम्रो यो जनसेवा मावि एसएलसी 2043 ब्याच, हामी एसएलसी दिइसके पछाडि लगभग लगभग धेरै साथीहरू छिन्न भिन्न अवस्थामा थियौँ। को कहाँ कस्तो अवस्थामा छौँ भन्ने कुरा धेरै साथीहरूलाई एक आपसमा जानकारी पनि थिएन र एक आपसमा जोडिएका पनि थिएनौँ। किनभने त्यो बेलामा अहिलेको जस्तो विभिन्न चाहिँ सामाजिक सञ्चार माध्यमहरूको पनि पहुँच थिएन। त्यस कारणले पनि हामी धेरै साथीहरू टाढिएका थियौँ र त्यसरी टाढिएका साथीहरूलाई एक ठाउँमा जोड्ने माध्यम हाम्रो जनसेवा मावि रमाइलोको स्वर्ण महोत्सव बन्न पुग्यो। र जब विद्यालयको स्वर्ण महोत्सव हुँदैछ भन्ने कुराको जानकारी हामीले प्राप्त गऱ्यौँ, त्यस पछाडि हामीले पढेको विद्यालयको स्वर्ण महोत्सव हुँदैछ भने कम्तीमा विद्यालयमा हाम्रो पनि अलिकति उपस्थिति हुनुपर्छ भन्ने कुराको अभाव खड्कियो। मनमा चाहिँ त्यो कुराको विषय उठान भयो। उठान भइसके पछाडि सबैभन्दा पहिले हाम्रो त्यो बेलाको ब्याजी साथी फर्स्ट बोय, हामी सबैजनाले फर्स्ट बोय भनेर चिन्छौँ, गोविन्द लुइटेल, उहाँ त्यो बेलामा विदेशमा हुनुहुन्थ्यो। उहाँले मलाई कल गर्नुभयो, ल अमृतजी विद्यालयको स्वर्ण महोत्सव आएछ, हाम्रो तर्फबाट के गर्न सकिन्छ, कसरी साथीहरूलाई समेटेर हामीले पनि केही न केही एउटा विद्यालयको उसमा हामीले पढेको विद्यालयलाई केही न केही चाहिँ योगदान गरौँ भन्ने कुराको उहाँले चाहिँ सल्लाह मसँग लिनुभयो। र गरिसकेपछि के गरौँ त भन्ने कुरा हुँदाखेरि त्यस पछाडि हामी विक्रमश्रीसँग जोडियौँ। विक्रमश्रीसँग जोडिँदाखेरि विक्रमश्री अहिलेको हाम्रो अत्यन्तै चर्चित र सफल कलाकार मात्रै नभएर उहाँ हरेक सेक्टरमा चाहिँ अत्यन्तै पोख्त र विज्ञ व्यक्तित्व हुनुहुन्छ। संजोगले उहाँ हाम्रो सहपाठी नै हुनुहुन्छ, ब्याजी साथी हुनुहुन्छ। विक्रमजीसँग पनि परामर्श गर्दाखेरि विक्रमजीले सरस्वतीको मूर्ति, विद्यालय भनेको सरस्वतीको मन्दिर हो, हामीले त्यहीँबाट चाहिँ शिक्षा आर्जन गरेको हुनाले गर्दाखेरि सरस्वतीको मूर्ति विद्यालयलाई दिउँ भन्ने कुरा विक्रमजीले गरिसके पछाडि ल सरस्वतीको मूर्ति मोटामोटी कति पर्छ भन्दाखेरि लगभग 1 लाख रुपियाँ पैसामा एउटा राम्रै मूर्ति दिन सकिन्छ भनेर विक्रमजीले भन्नुभयो। त्यो बेलासम्म हामी औपचारिक रूपमा 3 जना मात्रै जोडिएका थियौँ, गोविन्द लुइटेल, म अमृतमणि खतिवडा र विक्रमश्री। अनि हामीले के सल्लाह गऱ्यौँ भने ल अब साथीहरूलाई पनि समेट्दै जाने प्रयास गरौँ, को को साथीहरूको सम्पर्क को कोसँग छ, कहाँ कहाँ हुनुहुन्छ, साथीहरूलाई चाहिँ सम्पर्क गरौँ, एउटा ग्रुप बनाऊँ र त्यो ग्रुपमा जोड्दै लैजाउँ साथीहरूलाई र हाम्रो अभियानको बारेमा साथीहरूलाई जानकारी गराउँदै जाउँ। यदि साथीहरू कोही जोड्न सकेनौँ, सहभागी हुन सकिएन भने पनि विद्यालयलाई मूर्ति दिउँ र हामीले साथीहरूबाट चाहिँ रकम सङ्कलन गर्न सकेनौँ भने हामी 3 जनाले मात्रै भए पनि यो रकम बेहोरेर विद्यालयलाई मूर्ति दिउँ भन्ने कुराको सुरुमा कुरा भइसके पछाडि हामीले यो कुराहरू हामीसँग सम्पर्कमा रहनुभएका साथीहरूसँग विभिन्न सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ टेलिफोन नम्बर खोजेर हरेक माध्यमबाट जोडिँदै जाँदाखेरि हाम्रो प्रस्तावलाई हाम्रो ब्याजी साथीहरूले यति खुसी साथ स्वीकार गर्नुभयो, ओहो यो त हाम्रो लागि अत्यन्तै मौका हो, ल म पनि यसमा चाहिँ सहभागी हुन चाहन्छु, तपाईँहरूले एकदमै राम्रो अभियान सुरु गर्नुभएको छ, मेरो तर्फबाट पनि यति म कन्ट्रिब्युट गर्छु।
मेरो रकम यति लेखिदिनुहोस् भन्ने ढङ्गले जोडिँदै जोडिँदै गइसके पछाडि हामीसँग विद्यालयको स्वर्ण महोत्सव सुरु हुनुभन्दा अगाडि 5 लाखभन्दा माथि रकम जम्मा भइसकेको थियो। अब त्यही विद्यालयको त्यही मन्दिरमा थप कुराहरू केही गर्न सकिन्छ कि, जस्तै अहिले विभिन्न कुराहरू आएको छ, जस्तै अहिले भर्खरै क्लक टावर एउटा बनाइदिन सकिए राम्रो हुन्थ्यो भन्ने कुरा पनि आएको छ। हाम्रो भोलाजीले त्यो सुझाव हामीलाई दिनुभएको छ, त्यसको लागि भोलाजीलाई पनि म धन्यवाद दिन चाहन्छु, हामी सबैले धन्यवाद दिन चाहन्छौँ, किनभने एउटा विकल्प उहाँले हामीलाई दिनुभएको छ। सँगसँगै त्यहाँ मन्दिरमा हामीले मन्दिर बनाएर त विद्यालयलाई दियौँ, त्यहाँनिर एउटा ठुलो घन्टा राखिदिन पाए, बिहान बेलुका यसो दर्शनार्थीले चाहिँ पूजा अर्चना गर्दाखेरि घन्टी बजाइदिन पाएदेखि अझै राम्रो हुन्थ्यो। त्यहाँ अलिकति ठुलो एउटा ऐना राखिदिन पाए हुन्थ्यो, अथवा अन्य केही कुराहरू छ भने त्यो थप गर्न सकिन्थ्यो। र त्यसको लागि त हामीलाई अझै पनि पैसाको आवश्यकता पर्छ, कोषको आवश्यकता पर्छ। र तपाईँहरूले जे काम गर्नुहुन्छ उनीहरूको पनि नाम रहने गरी, नाम आउने गरी पारदर्शी ढङ्गले त्यो रकम लगानी गरिदिने वातावरण बनाइदिन मिल्छ भने मेरो भाइहरू पनि जोडिनुहुन्छ भनेर सञ्जीवजीले मलाई प्रत्यक्ष रूपमा भन्नु पनि भयो। र सँगसँगै हाम्रो यहाँ चन्द्र गुरुङजी, जितेन्द्रजीहरूको विशेष पहलबाट भाइहरूसँग प्रत्यक्ष सम्पर्क भएर अनि आज उहाँहरूको स्वेच्छाले केही रकम हामीलाई, हाम्रो ब्याजभन्दा बाहिरको साथीहरू हुनुहुन्छ उहाँहरू भए तापनि ब्याज मात्रै ठुलो कुरा होइन, मन र भावना मिल्यो भने जे कुरामा पनि सहकार्य गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा पनि उहाँहरू हामीसँग जोडिन चाहनु भएको छ। र हामीले यसरी नै कार्यक्रम गर्दै लाने र थप साथीहरूलाई चाहिँ सहभागी गराउँदै र कोषलाई वृद्धि गरेर अन्यत्र पनि काहीँ केही त्यस्तो कामहरू गर्नुपर्ने केही रहेछ भने हाम्रो ग्रुपको कोष मार्फत खर्च गर्ने गरी, काहीँ लगानी गर्ने गरी हामी सरसल्लाह गरेर कोषलाई अगाडि बढाउने उद्देश्यले हामीले आजको यो कार्यक्रम आयोजना गरेका हौँ।
धनुले धन दिए, मनले मन दिए र कसैले उसलाई साथ दिएर आज तपाईँ हाम्रै ब्याजी साथी शङ्कर धिमाल जो हाम्रो अगाडि हुनुहुन्छ, प्लिज उठिदिनुहोस् एकपल्ट। उहाँको जुन दृष्टि गुमेको थियो र त्यो दृष्टिलाई पुनः फर्काउनको लागि हामीले साँच्चै नै मन गरेर जो आज यहाँ आसन ग्रहण गरेर बसिरहनु भएको छ, हाम्रै ब्याजी साथी सञ्जीव गुरुङको नाम मैले छुटाउनु कहिले पनि हुन्न र उहाँकै आफ्नै भाइहरू देवु गुरुङ, देवनन्द गुरुङ र सुजन गुरुङ, उहाँहरूले चाहिँ उहाँहरूको पहलमा हङकङबाट करिब
1,57,000।
1,60,000को हाराहारी क्यास रकम दिएर उहाँले हाम्रै साथी शङ्कर धिमालको उपचारको लागि खर्चिनु भएको छ। र
हाम्रै ब्याजी अमृत
सँगसँगै हामीभन्दा अघिल्लो ब्याचका हाम्रो ब्याजी
हाम्रै ब्याजी होइन, हाम्रै ब्याजी हाम्रै ब्याजी अमृत घले हाम्रै ब्याजी।
अमृत घले ए हो, सँगसँगै हाम्रै ब्याजी जो चाहिँ अहिले चाहिँ उहाँ कर्मथलो युकेमा बस्नुहुन्छ र उहाँकै पहलमा हामीले करिब 2 लाख रुपियाँ दिएर आज हामीले हाम्रो साथीलाई यसरी हाम्रो अगाडि देख्न पाएका छौँ, उभिन पाएका छौँ। र यस कार्यको लागि, यो एकदमै गरिमामय कार्यको लागि देवनन्द गुरुङ, सुजन गुरुङ र अमृत घलेलाई हामीले यसै कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छौँ।
आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो कुराहरूमा म टाढा गएँ भने पनि, विदेशतिर बसे पनि उहाँहरूको फेसबुक मार्फत, वाट्सएप, भाइबर या डाइरेक्टली फोन कन्ट्याक्टबाट पनि केही यस्तो राम्रो कार्यहरूमा चाहिँ मैले सहयोग गर्नु पाएँ र उहाँहरूको सूचना पाएँ भने म जहिले पनि सहयोग गर्नु तत्पर रहनेछु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हामी जहाँ जहाँ छौँ, जे जे छौँ, हामी साथी हौँ र कुन कुन राजनीतिक दलमा आबद्ध छौँ फेरि हामी साथी हौँ।
हजुर,
भोलि गएर कुनै मन्त्रालयमा पुग्छौँ, कुनै उसमा पुग्छौँ, हरेक ठाउँमा पुग्छौँ, तर हामी साथी हौँ र त्यसमा कुनै रङ हुँदैन, कुनै ऊ पनि हुँदैन तपाईँ हामी बिचमा, ताकि हामी चाहिँ ब्याजी साथीहरू हौँ, सहपाठी साथीहरू हौँ, हामीले त्यसरी बुझ्नुपर्छ। र यो जुन यो शुभ कार्य जुन निर्माण गर्न लाग्नु भएको छ, यसलाई पनि मैले थोरै जुन मैले तपाईँहरूसँग त्यो कोषको लागि बोलेको थिएँ त्यो 15,000 कति थियो होइन, त्यो छुट्टै भइगयो। र यो चाहिँ एउटा सबैजना साथीहरूले एउटा जुन अभियान ल्याउनु भएकोमा म अलिक पछि थिएँ र त्यसलाई पनि मैले थोरै अलिकति यहाँहरू समक्ष मैले यहीँबाट बोल्नु मिल्छ भनेदेखि म थोरै बोलिदिन्छु होइन, मिल्छ भने होइन, यदि त्यसलाई पनि मैले चाहिँ अलिकति 35,000 जति चाहिँ साथीहरूसँग त्यसलाई।
हुन्छ।
हुनसक्छ। यो विभिन्न कुराहरू छ साथीहरू होइन। अब कसरी बुझ्नुपर्छ भन्दा हाम्रो देश एउटा सद्भाव र धार्मिक सहिष्णुता विभिन्न कुराले चाहिँ यो अग्रपन्थीमा रहेको देश हो कि विश्वमा कुनै पनि देशहरू त्यस्तो छैन। तपाईँको चाहिँ यो देशमा छ कि सबै धार्मिक सहिष्णुता, धार्मिक सद्भाव, सबै जातीय सद्भाव विभिन्न कुराहरू भएको चाहिँ देश हो यो। त्यस कारणले गर्दाखेरि हामी गर्वको साथ यो के निर्माण भएको छ, त्यो अभियान सुरु भएको छ, त्यसलाई हृदयभित्रबाट सहयोग गर्नुपर्छ। यो वा त्यो भन्ने बानामा स्वाभाविक रूपमा केही कुरा त उठ्ला, तर त्यसलाई चाहिँ नै हामीले चाहिँ अलिकति पछाडि राखेर अलिक एक कदम अगाडि बढ्दा राम्रो।
अब टाढा भनिदिनु विराटनगरलाई टाढा त होइन, पहिले त टाढा थियो, 2043 सालमा त टाढा थियो, किनभने बिहान गयो भने बेलुका फर्केर आउन सकिँदैन थियो। अहिले त 2 घन्टामा आउन सकिन्छ, त्यसैले त्यस्तो ठुलो कुरा छैन जान आउनलाई। अहिले चाहिँ नजिक भएको छ, तर पनि टाढा मानिदिनु भयो। ठाउँ टाढा भए पनि मन यहाँहरूसँगै छ, यहीँसँग छ भन्ने म नजिकको मान्छे हो भन्ने म आग्रह चाहन्छु। उहाँ आजको विशेष गरी हाम्रो 2043 सालका ब्याजी साथी र उहाँका भाइहरूले जुन खालको भावना यहाँ व्यक्त गर्नुभयो, उहाँहरूसँग प्रत्यक्ष रूपमा अहिले हामीले सुन्न पायौँ, हेर्न पायौँ। यो कुरा चाहिँ हाम्रो देश विदेशमा रहेका साथीहरूले पनि हेर्ने बुझ्न पाउनुहुन्छ। वास्तवमा 2043 सालका ब्याजी साथीहरूले त्यो आफूले अध्ययन गरेको विद्यालयमा त्यतिखेरका तत्कालीन गुरुहरूले दिएको शिक्षा चाहिँ हाम्रो आफ्नो सुन्दर भविष्य बनाउने क्रममा चाहिँ जतिखेर हामीले शिक्षा लिएका थियौँ, त्यो लिएको कुरा चाहिँ अहिले सत्मार्गमा लागेको रहेछ भन्ने कुरा चाहिँ उहाँबाट पनि प्रमाणित भएको छ। यो हाम्रो टिमले गरेको काममा अन्य ब्याजी साथीहरू, अन्य मान्छेहरू पनि तपाईँहरूको टिममा समावेश हुन पाऊँ भन्ने खालको भावना राख्नुभयो भने पक्कै हाम्रो ब्याजीले चाहिँ राम्रो काम गरेको हो विद्यालयको लागि, समाजको लागि, देशको लागि। अघि हाम्रो मित्र सेन योन्जनले भन्दै हुनुहुन्थ्यो, हामी सबै वर्गका साथीहरू छौँ, कोही व्यावसायिक हिसाबमा, कोही राजनीतिक हिसाबमा, कोही शैक्षिक हिसाबमा, हरेक हिसाबले चाहिँ कर्मथलो विदेशमा बनाउने साथीहरू पनि हुनुहुन्छ। भनेपछि पक्कै पनि 43 ब्याजले चाहिँ निकै राम्रो अग्रगतिमा रहेका ग्रुपहरू मध्येमा हामी पर्छौँ, त्यो पनि भाग्यमानी हो। त्यस अन्तर्गतमा मलाई यहाँ बोलाएर फेरि बोल्न पनि दिनुभयो। अब बोल्नलाई त मलाई त्यति राम्रो आउँदैन, तर के छ भने मनको भावना साट्नलाई ठुलो कुरा छैन। हामीले 43 ब्याजले चाहिँ विद्यालयमा दिएको सरस्वती मन्दिर र मूर्तिसहितको स्थापना गरिसकेपछि त्यसमा पनि हाम्रो कन्ट्रिब्युसन थियो, व्यक्तिगत रूपमा मैले पनि कन्ट्रिब्युसन गरेको हो। त्यस पछाडि पनि हाम्रो टिमको निर्माणकर्ता गोविन्दजी र त्यसलाई संयोजन गरेर अगाडि बढाउने हुने अमृत मणिजीले चाहिँ हामीले एउटा छुट्टै एउटा कोष पनि बनायौँ भने आगामी दिनमा अन्य कार्यक्रमहरू पनि गर्न सकिन्छ। हामी हाम्रै ब्याजी साथीहरूभित्र पनि कसैलाई केही अप्ठ्यारो परिरहेको छ भने हामी त्यहाँ पनि समावेश गर्न सक्छौँ, योभन्दा रचनात्मक कामहरू पनि केही गर्न सक्छौँ। त्यसैले स्वेच्छाले हामीले केही कन्ट्रिब्युसन गऱ्यौँ भने आफूलाई असर नपर्ने गरी कन्ट्रिब्युसन भयो भने त्यसले अरू कामहरू पनि गर्न सकिन्छ। त्यसैले एउटा कोष स्थापना गऱ्यौँ भने, सुरुवात गऱ्यौँ भने यसले चाहिँ विस्तृत रूपमा अगाडि जान्छ भन्ने हाम्रो एउटा सानो भेटघाट कार्यक्रममा कुरा भएको थियो। त्यो क्रममा मैले पनि यो सरस्वतीको मन्दिर निर्माण गर्ने क्रमको कन्ट्रिब्युसन छुट्टै भयो, अनि यो कोषको मार्फतमा पनि म तत्काल त्यो बेलामा 15,000 रुपियाँ म कन्ट्रिब्युसन गर्छु भनेर मैले त्यतिखेर भनेको थिएँ। अब त्यस पछाडि फेरि हाम्रो यो मिटिङ दोस्रोचोटि अहिले हुँदैछ, त्यसलाई अघि मित्र सङ्घ योजनले भने जस्तै म पनि त्यसमा कन्ट्रिब्युट गर्नको लागि आज भोलि नै तयार छु। र थप अरू केहीहरू गर्नुपर्ने अवस्था आयो भने पनि साथीहरूको सरसल्लाहको आधारमा र मेरो क्षमताले भ्याएसम्म त्यो गर्नको लागि म तयार छु।
धेरै ब्याचका साथीहरू 38 साल 37 सालदेखिका 60 65 सालका सम्मका ब्याजी साथीहरूले काम गर्नुभयो, विद्यालयलाई सहयोग गर्नुभयो। तर यति मध्येमा एकदमै रोजा काम चाहिँ हामीले गरेका छौँ, किनभने पहिलो काम चाहिँ सरस्वतीको मूर्ति विद्यालय नभई नहुने सबभन्दा गरेर पहिले त्यही हेर्छ। म एकदम नजिकमा भएको विद्यालय व्यवस्थापन समितिको सदस्य पनि भएको हुनाले मैले आफूलाई गर्व लाग्छ। सधैँभरि को रहने को नरहने के हुनसक्छ हाम्रो ग्यारेन्टी हुँदैन जिन्दगीको, होइन? त्यसले गर्दाखेरि विधि बनाएर राख्यो भने त्यो रहिरहन्छ। शङ्करजीलाई सहयोग गरियो। हाम्रो ब्याचका साथीहरू अरू पनि त्यस्तो धेरै दुःख पाउने साथीहरू, रोगी साथीहरू हुन सक्नुहुन्छ, त्यो हामीले खोजी गर्नुपर्छ। अघि मलाई मित्रजीले भनेको कुरा साह्रै जचेको छ। हामी जुनसुकै विचारमा हिँड्यौँ, जुनसुकै व्यवसाय गर्यौँ, तर हामी त साथी हो नि त। हिजोको आत्मीयता त हामीसँग छ नि त, होइन? त्यसले गर्दा त्यो हामी विचार राख्ने ठाउँमा विचार गरौँ होला, होइन? विचार राख्ने ठाउँमा विचार गरौँ होला, तर पनि हामी आत्मीयता हाम्रो साथीको कुरामा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। र जुन यो साथीहरूले, जुन मित्रजीले ढिलै भए पनि होइन, हिजो समयमा म जोडिन सकिनँ उयो भयो भन्नुभयो, आज धेरै ठुलो यो सहयोग गर्नुभएको छ, होइन? म मित्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सञ्जीवजी त मेरो एकदमै सानो साथी, सानैदेखिको साथी, हामी 3 क्लासदेखि सँगै पढेको। त्यहाँ आइतबार एउटा चिन्दाखेरि मैले सञ्जीव गुरुङ, खगेन्द्र शिवकोटी, चन्द्र शिवकोटी, देवनारायण भट्टराई, टेकबहादुर श्रेष्ठ हामी नै हो, कमल कार्की हामी नै हो, एकदमै मिल्ने, होइन? र अब चाहिँ सञ्जीवजी जुन अहिले अलिकति 1-2 वर्ष अगाडिदेखि अलिकति निस्किन सकिरहनु भएको छैन, रोगी हुनुहुन्छ।
होइन, उहाँ अलिकति सुगरको रोगीदेखि लिएर विभिन्न यो हुन्छ होइन। तर चाहिँ भाइहरूले चाहिँ आफ्नो दाजुको ब्याजी साथीहरूलाई जुन यो चाहिँ अथवा दाजुको उसबाट सहयोग गर्नुभएको छ, म भाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थोपा थोपा बनेर सागर बन्छ भने जस्तो आज सुजनले सहयोग गरेर उहाँको दृष्टिविहीन मान्छेलाई एउटा दृष्टि गुमिसकेको दाइको दृष्टि दिनु भन्ने कुरा साह्रै राम्रो कुरा हो। सबैजनाले अलिअलि अलिअलि गरेर सहयोग गरियो भने न सागर बन्छ। अब सहयोग गर्ने कुराहरू कस्तो पनि हुँदो रहेछ भनेदेखि अब हामीले गाउँघर पनि हेर्नुपर्ने, माइती परिवारतिर माइती पनि हेर्नुपर्ने, यता स्कुल पनि हेर्नुपर्ने। तर पनि यो होइन कि सबैले ठुलो रकमले मात्रै सहयोग हुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीबाट यो छोडिदिउँ, यो नलेजमा नराखौँ। कस्तो भने अब उहाँ एक रुपियाँ एक रुपियाँ गरेर पनि त सहयोग त हुन्छ नि त। सहयोगको हातहरू चाहिँ अगाडि बढाउन सक्नु नै ठुलो कुरा हो, सहयोग गर्नु नै पर्छ। यस्तो कार्यक्रमहरूमा अब सल्लाह सुझावहरू दाईहरूबाट लिनु पनि पर्ने हुन्छ, कहिलेकाहीँ नबुझेको कुरा हुन्छ। जितेन्द्र दाईले ल है बहिनी यस्तो छ, ल है भाइहरू यस्तो छ भनेर गर्दाखेरि पक्कै पनि सहयोग सानो रकमले होस् या ठुलो रकमले होस् या तन मन धन सबै थोकले होस्, दृष्टि दिनु भन्ने कुरा साह्रै ठुलो कुरा हो। मान्छेलाई बरु कान नसुन्नेलाई औषधि उपचार गर्नै पर्छ भन्ने मेरो पनि मान्यता छैन, तर आँखा र पानी चाहिँ अनिवार्य आवश्यक हो भन्ने मैले पनि सोचिरहेको छु। यो सहयोगहरू हामीले गर्दैछौँ, अबका दिनहरूमा पनि हामीले सहयोग गर्दैछौँ। हिजोसम्म त हजुरहरू पनि कहाँ हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो, यो स्वर्ण महोत्सवले यी यसरी आज एकजुट भइरहेछ। योभन्दा अगाडि 8 गते पनि जितेन्द्र दाईले, निरा दिदीले अथवा 43-44 सालको ब्याजी दाजुहरूले दिदीहरूले मलाई सम्झिनु भयो। म एउटा वनभोज कार्यक्रममा पनि गएको थिएँ, सम्झिनु नै ठुलो कुरा हो।
6 गते, 6 गते।
यो अहिले त कस्तो भने यो फेसबुकले पनि हामीलाई धेरै नजिक बनायो, हाम्रा कुराहरू आदान प्रदान गर्ने बाटो पनि बनायो। सहयोग गर्नुपर्छ, ढिलो छिटो हो। आज दाईहरूले अलिकति छिटो गर्नुभयो, आज भाइहरूले अलिकति छिटो गर्नुभयो भने अबका आउने पिँढीहरूमा अब हामी पर्न सक्छौँ। हामीले पनि सहयोग गर्नुपर्छ, नगर्ने भनेर हामी ब्याक सर्ने चाहिँ कदापि होइन। एक रुपियाँले भए पनि सहयोग गर्नै पर्छ। यो सहयोगको भावना सधैँभरि रहिरहोस्, यस्तो प्रोग्रामहरू राखिराखियोस्। अब योभन्दा अरू कुराहरू मैले के राख्नु, के भन्नु छ र, सहयोग गर्नु नै ठुलो कुरा हो, सहयोग गरौँ भन्दै यति भन्दै सहयोगी भाइहरूलाई र दाईहरूले यो प्रोग्राम राखिदिनु भयो।
साथी
नत्र भनेदेखि अब भाइहरूले मात्रै सहयोग गर्ने भन्दाखेरि त दाईहरूलाई पनि के थाहा हुन्थ्यो र, होइन? अब दाईहरूले मात्रै गर्ने भन्दा भाइहरू पनि कहाँ जाने हो त? उहाँहरूसँग रकम थियो होला, म गर्छु, मलाई इच्छा लाग्यो भनेर उहाँहरू आउनुभयो भने हजुरहरूले पनि याद नगरिदिनु भएको भए आज यो सहयोग जुट्ने अनि यो कहाँ सदुपयोग गर्ने, सदुपयोग गर्ने ठाउँ पनि त चाहियो। यत्तिकै सहयोग त गर्ने के गर्ने? ठिक छ, अब त्यो घन्टी झुन्डाउनेहरू कुराहरूमा अब सरस्वतीको मन्दिर हो, त्यहाँ घन्टीहरू झुन्डाउने ठाउँमा हामी 48-49 सालको साथीहरूलाई पनि हजुरहरूले अलिकति इन्फर्मेसन दिनुहोस्। म पनि अलिकति साथीहरूसँग सरसल्लाह गर्छु, घन्टी पक्कै पनि झुन्डाउनको लागि सहयोग गर्छु। र कोही त्यस्तै धेरै पीडामा छटपटिनु भयो भने एक एक रुपियाँ भए पनि उठाएर हामी त्यसले केही कुनै उसमा लगाएर चाहिँ सहयोगको भावना चाहिँ राखौँ भन्ने नै कुरा हो। यति।
संस्थाको अध्यक्ष देवानन्द गुरुङ, जो चाहिँ हाम्रै ब्याजी सहपाठी सञ्जीव गुरुङको भाइ हुनुहुन्छ, प्लिज उठेर आफ्नो परिचय दिनु, के भन्नु
मेरो नाम चाहिँ देवानन्द गुरुङ र म चाहिँ हङकङ समाज भनौँ कानेपुरी
हङकङ समाजको बारेमा भन्नु न।
कानेपुर
गाउँपालिका समाज हङकङको चाहिँ म अहिले अध्यक्ष पदमा रहेको छु। र योभन्दा पहिले पनि हामीले भनौँ न योभन्दा 7-8 वर्ष भयो हामीले यो संस्था खोलेको। यो संस्थाले चाहिँ हामीले जति पनि हाम्रो कानेपुरी गाउँपालिकाभरिको भनौँ गरिब दुखीहरू भनौँ अथवा मृगौला पीडित, क्यान्सर पीडितहरूलाई हामीले चाहिँ लगभग हामीले नेपाली 22-23 लाख चाहिँ हामीले सहयोग गर्दै आइरहेछौँ र भनौँ न गरिसकेको छौँ र कुनै भविष्यको पछि पनि हामी गर्दै आइरहनेछौँ।
गरिसकेका छौँ।
धन्यवाद।
त्यसरी
यो त दिने एक एकपट्टि लिने एकपट्टि हुनुपर्छ क्या, यहाँ त यो कस्तो कस्तो भयो।
हुन्छ, यहाँ साँगुरो ठाउँ छ कि अब
एडिटर एडिट गरी हामीलाई उता राखिन्छ।
यिनी नै 43 सालको।
43 सालको ब्याजीको जुन एउटा कोष निर्माणको कुरा थियो, त्यस निर्माणको कुरालाई मध्यनजर गरेर एकदमै उहाँको चाहिँ भविष्यमा अझ यसले उत्तरोत्तर प्रगति गरोस् र विभिन्न किसिमको योजना परियोजनादेखि लिएर दुःख पीडित दिनदुखीहरूको सहयोगको लागि भनेर उहाँले चाहिँ हामीलाई अहिले हाम्रै सहपाठी हाम्रै ब्याजी हाल चाहिँ उहाँ सुन्दर हरैचा नगरपालिका 10मा बस्दै आउनुभएका मित्रसेन योन्जनबाट हाम्रो ब्याजी हाम्रो कोषको लागि भनेर रु 50,000 रुपियाँ हस्तान्तरण भइरहेको छ।
हामीसँग जोडिएर हाम्रो ब्याजी साथी मित्रसेन योन्जनज्यू आउनुभयो। उहाँ पनि अत्यन्तै व्यस्त व्यक्तित्व हुनुहुन्छ। उहाँले अगाडिको कार्यक्रममा 15,101 रुपियाँ म सहयोग गर्छु भनेर भन्नुभएको थियो। यहाँ आज आइपुगेर उहाँले चाहिँ हाम्रो योजनाहरू, हामी यो काम गर्दैछौँ, हाम्रो ग्रुपले यो काम गर्दैछ, हाम्रो ब्याजले यो काम गर्दैछ भनेको थाहा पाउँदाखेरि अत्यन्तै हर्षित भएर उहाँले 50,000को चेक हस्तान्तरण गर्नुभएको छ। उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो दुवैजना भाइहरूको एकदम सहयोग गर्ने भावना उच्च रहोस्, उहाँहरूको सदैव सफलतातिर अगाडि बढोस्, उहाँहरूको पाइलाहरू, उहाँहरूको चाहिँ यो सहयोग गर्ने भावनाहरू अझै जागेर जाओस्, उहाँहरूको उत्तरोत्तर प्रगति होस्। शुभकामना पनि म उहाँहरूलाई दिन चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अब साथीहरूले जुन एउटा विश्वासले मलाई जिम्मेवारी दिनुभएको छ, जब हामी जुन दिनदेखि हामीले ब्याजी साथीहरूको ग्रुप बनायौँ त्यसको संयोजकको रूपमा मलाई जिम्मेवारी दिनुभएको छ। अहिलेसम्म हामीले चाहेर पनि यो बिचको एक वर्ष त हामी कोभिडको कारणले गर्दा हामीले कुनै पनि कार्यक्रम नै बनाउन सकेनौँ, जुट्न पनि सकेनौँ, त्यस कारणले पनि ढिलो भएको हो। र साथीहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने हाम्रो यो कोषमा प्राप्त भएको रकम कुनै एनजिओ आइएनजिओबाट आएको रकम होइन। हाम्रै साथीहरूले हाम्रो कोषमा रहेर भोलि चाहिँ कुनै प्रत्यक्ष देखिने ठाउँमा कुनै एउटा सामाजिक काममा लगानी गरौँ भन्ने भावनाले जुटाउनु भएको रकम हो। यो रकमलाई हामी भरपुर सही ठाउँमा सदुपयोग गर्ने प्रतिबद्धता पनि म साथीहरूको माझमा व्यक्त गर्न चाहन्छु। र हामी चाँडै नै यसको एउटा विधान बनाएर संयुक्त रूपमा कोषकै नाममा एउटा खाता सञ्चालन गर्ने वातावरण पनि बनाउँदैछौँ र त्यति गरिसकेपछि अझै पारदर्शी भएर जान्छ। केही समय लाग्ला, किनभने साथीहरू सबै एकै ठाउँ छैनौँ, को कहाँ अत्यन्तै व्यस्त साथीहरू भएको कारणले समय दिन सकिराखेको छैन। हामी सकेसम्म यो यही सालभित्रमा कम्तीमा त्यति काम चाहिँ गर्न सक्छौँ होला भन्ने आशा पनि म राखेर यहाँलाई त्यो विश्वास पनि दिलाउन चाहन्छु। र आजको यो कार्यक्रम धेरै समय नलिउँ, आजको कार्यक्रम यहीँ समापन भएको साथीहरूमा जानकारी गराउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।